मनसुनको समयमा आकस्मिक नदी कटान भन्ने समस्या त्यो चाहिँ के रहेछ भन्दाखेरि जिल्ला तटबन्धनहरूसँग सीमित स्रोत साधन मात्रै हुने, आकस्मिकको लागि बजेट नहुने कारणले गर्दाखेरि यो बिचको समयका आएका बाढीले सृजना गरेको रिस्कलाई चाहिँ प्रोटेक्ट गर्नलाई, तटबन्धन गर्नलाई स्रोत साधन छैन भनेर जिल्ला तटबन्धनले भनेपछि मैले यो विषय चाहिँ मनसुन आउने क्रममा अत्यन्तै महत्त्वपूर्ण रहेकोले मैले प्रधानमन्त्री समक्ष राखेको छु। अर्को कुरा भनेको तपाईँको जुन बजेटको कुरा छ, बजेटमा चाहिँ अहिले पनि सबै सांसदहरूले अहिले धाइराख्नु भएको छ मन्त्रालयहरू, यो गर्नु नपरोस्। बजेटको लागि सांसदहरूले आफ्नो प्राथमिकता अनुसार र आफ्नो क्षेत्रगत हिसाबले चाहिँ बजेट राख्नको लागि एउटा कमन पोर्टल चाहिँ बनाइयोस्, जहाँ हामीले यी विषय हाम्रा आवश्यकताहरू राख्छौँ। सरकारले भूगोल र जनताको आवश्यकता अनुसार प्राथमिकीकरण गरेर त्यसलाई चाहिँ सम्बोधन गरोस् र नेता अब जस्तो पहुँचको आधारमा पहिला जसरी बजेटहरू हाल्नको लागि लबिङ हुन्थ्यो त्यो पनि अन्त्य हुन्छ र स्वार्थगत बजेट प्रणालीमा पनि जाँदैन। सांसदहरूले आफ्नो क्षेत्रको स्वार्थ अनुसार भन्दा पनि राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ भनेर यो बजेटको समय आउन आँटेको, प्री बजेट आउन आँटेको कारणले गर्दा चाहिँ मैले यो एउटा विषय पनि राखेको छु।